Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। आज म यति भ्लग स्टार्ट गर्दैछु। कोही बिहान पनि म त कस्तो बिजी हुन्छु हो। अनि मेरो कोठा पनि यस्तो भद्रगोल भएको छ, म जस्तो भद्रगोल भएको छ, मेरो कोठा पनि त्यस्तै भद्रगोल भएको छ कि। हेर्नु ल, यस्तो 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 छ मजाले। अब यो कोठालाई म सबै चटक चुटुक पार्छु अनि नुहाउन जान्छु। पहिला कोठा मिलाउँछु अनि त्यसपछि नुहाउन जान्छु। ल अब हजुरहरूलाई देखाउँछु म मेरो कोठा मिलाएको है त। र गाइस म चाहिँ अब मेरो कोठा मिलाउँछु। के भन्दाखेरि मेरो ऊ पनि छ क्या, भ्याकुम चाहिँ छ, तर भ्याकुमले मलाई जस्तै लाग्दैन कि, त्यही भएर त्यसैले म स्पिड स्पिड कोठा भराउँछु।
ओ बाटो
रिप्लाई दिदी।
एउटा बाहेक सबै पठाइदियो भन्छ।
ल गाइज, यतिको कोठा सफा गरेँ मैले चाहिँ। अब भद्रगोल थियो, अब सफा भयो। गाइज भ्याइ नभई भ्याइ नभई यहाँ हिसाब राख्छु भनेर अनि लेख्न थालेको। अनि त्यसपछि मम्मीले चाहिँ भुटिया भात बनाइदिनु भएछ। अनि यो खाँदै यहाँ लेख्दैछु क्या म चाहिँ। अनि यही हो, नुहाइसकेँ, कोठाहरू पनि मिलाइसकेँ। आज छोटो छुट्टो सफा भएर बसेको छु गाइज। गाइज अब चाहिँ भात खान जाने, मम्मीले बोलाएको बोलै हुनुहुन्छ। अनि यहाँ अर्डरहरू अलिअलि आउला आउला जस्तो भएर राख्छु मैले चाहिँ। एउटा अर्डर चाहिँ आइसकेको छ। अनि अरू चाहिँ दिदीकोबाट गर्ने अर्डरहरू चाहिँ गरिसकेको छु। के गर्ने सबै गरिसकेको छु। यहाँ मेरो भएको सामान, मेरो चाहिँ यहाँ धेरै सामान हुँदैन नि त। अनि म एक एउटा सामान लिएर आउँछु, अर्डर आउँछ, अनि उहीँबाट उहीँ डेलिभरी गर्छु क्या म चाहिँ। फेरि यहाँ ल्याउँदाखेरि फेरि डेलिभरी चार्ज मलाई लाग्यो, त्यहाँ थप गर्दाखेरि लुगा पनि महँगो हुन्छ नि त। त्यही बुद्धि लगाएर अनि त्यसपछि यहाँ अर्डर लिन्छु। अनि उहाँ दिदी भिनाजुले प्याक गरेर डेलिभरी गरिदिनुहुन्छ। यही हो। अनि अरू के हो, चाहिँ भात खान जानु लागेको म चाहिँ। तपाईँहरूलाई पनि म देखाउँछु है त। हामी चाहिँ भात खाइसक्यौँ।
आज जेही गर्नु पर्ने भयो।
उहाँ मम्मी प्यातर प्यातर बोल्नुहुन्छ जहिले पनि।
खाना नखाइ खाएर गर्नु त सकिँदैन।
क्याप लगाएर किन नगएको?
कस्तो गाह्रो। भात सेलाएर खानु हुँदैन है फेरि।
यहाँ चाहिँ मैले पनि खाइसकेँ, आमा चाहिँ खोइ खाइसक्नुभयो कि के हो।
अब यसो गरौँ न, भात नै अलिकति तयार भयो।
त्यही हो,
लुलो भयो नि फेरि मङ्गलबार
टाउको दुख्ला जस्तो भएको छ मोबाइल धेरै हेरेर नि। जुत्ता लाउनु पर्छ त, अँध्यारो भयो होला यहाँ चाहिँ। ऊ चाहिँ हेर्नु, मैले लिएर आएँ भनेर पछि पछि आउँछ के। मैले ल्याएकै छैन दुध। तपाईँले चाहिँ खाइसक्यो भात? भात खाइसक्यो?
चिया नै कप कप भयो होला चिया।
के? चिया यहीँ खान्छ।
अनि पछिको चिया कसले खायो?
त्यो गिलासमा मलाई राखेर क्यारी भन्दा नि खाइदियो।
त्यो चिया अनि उसलाई त्यो ज्येष्ठ नारीको पनि चिया दिएको थियो, 3 कप चिया भइहाल्यो।
खाइन त्यो फिका चिया दियो।
यो गाइस अब एकछिन यताउता हिँड्नु पऱ्यो। लुतेर ऊ अर्को कुकुर छन्, एकछिन हिँड्नु पऱ्यो अनि जानु पऱ्यो। टाउको दुखाएको छ, सुत्छु आज। आज त रिप्लाई सिप्लाई हेरिँदैन जस्तो छ, त्यही हो। अहिले जति आएको हेर्छु नत्र अब भोलि भोलि बिहान त्यस्तो पुरै देखाएको छ दिउँसभरि यस्तो गर्दा पनि गाह्रो हुने यार। त्यहाँ नेटको पैसा तिर्यो, मैले माडा किनेर ल्याएको छु मैले। 5 रुपियाँको माडा कहाँ पाइन्छ? हाम्रोमा पाइन्छ यतातिर, एउटाको 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँको माडा किनेर ल्याएको। कसैलाई देखाउँदैन, एक्लै खान्छु। कस्तो यस्तो खानु मन लागेको छ, पिरियड हुने बेला भएर हो कि के हो है। मेरो रबर प्लान्ट हेर्नु न, यो आउँछ कि आउँदैन थाहा छैन है मलाई। अब मैले ल्याएर रोपिहालेँ यसरी। म चाहिँ माथितिर जान्छु, अर्डर लेख्नु पऱ्यो अनि सुत्नु पऱ्यो, प्याक गर्छु अनि सुत्छु। गाइज मैले चाहिँ हिजोको भ्लग चाहिँ एन्ड गर्ने बिर्सेको रहेछु, अहिले पो याद भइरहेको छैन। म चाहिँ मेरो काम परेर म जाँदैछु, त्यही भएर यति नै। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फेरि भोलि आउनेछु। Thank you so much, यति धेरै माया दिनुभएको छ त्यसको लागि पनि धन्यवाद। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye, see you tomorrow.